सम्माननीय प्रधान सेनापतिज्यू, नमस्कार छ। जसरी नेपाल एकीकरण गर्ने बेलामा संवेदनशील अवस्था थियो, जसरी अङ्ग्रेज र नेपालको बिचमा लडाइँ हुने बेलामा संवेदनशील अवस्था थियो, त्यस्तै अत्यन्त संवेदनशील अवस्थामा अहिले मुलुक आइपुगेको छ। बालवाला सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले राजीनामा दिएको अवस्था, स्थानीय, प्रादेशिक र केन्द्रमा सत्ता नभएको अवस्था, जताकतै निरीहता, भय व्याप्त भएको अवस्था, यो कठिन अवस्थामा केवल तपाईँको सही निर्णय र मातृभूमिप्रतिको हजुरको जुन पुत्रले आमाप्रति गर्ने जुन कर्तव्य छ, त्यो कर्तव्य निर्वहनले मात्रै यो महान हाम्रो राष्ट्रिय विरासत, यो हाम्रो देश, यी हाम्री आमा, यी हाम्री मातृभूमिको रक्षा हुन सक्नेछ। कसैको कुरो नसुनेर, राम्रोसँग सोचेर विचारेर यो बेलामा जे गर्दा राम्रो हुन्छ त्यही गर्नुहोला। अहिले थोरै मात्र पनि आवेगमा आइयो, थोरै मात्र पनि गल्ती भयो भने हाम्रा लाखौँ पूर्वजहरूले चुहाएको पसिना र बगेको रक्त विश्वका ठुला ठुला महाशक्तिहरूलाई गोल हानेर, ठुला ठुला महाशक्तिहरूलाई लखटेर धपाएर यो एसियाका माझमा जुन यो सुन्दर सदा सार्वभौम नित्य स्वतन्त्र वीर गोर्खालीहरूको यो भूमि यहाँ स्थापना भएको छ र हामी सगर्व नेपाली भएर बस्न पाएका छौँ। यो अवसर घुम्न सक्छ। त्यसैले राष्ट्रमाथि विपत्ति परेको बेलामा, समस्या परेको बेलामा कुनै निर्णय छलफल भन्दा पनि अन्तिम शक्ति, अन्तिम विकल्प, अन्तिम रक्षाको अधिकार, अन्तिम आशा, अन्तिम भरोसा भनेको नेपाली सेना नै हो हाम्रो। त्यसैले आफ्नो सुविवेक प्रयोग गरेर जसरी भए तापनि देशलाई बचाउनुहोस्, देश नडुबोस्, यो राष्ट्र बचिरहोस्, चन्द्र सूर्य झन्डा एसियाको माझमा फहराइरहोस्, यही कामना छ। जय गोरखकाली। ओम।